यतिखेर भनेदेखि हामी लामा गुरुज्यूबाट वाचन गरेर हामी आजको यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
र यतिखेर हामी अनुरोध गर्दछु हाम्रो चिफ गेस्ट मिस अरुणा घिसिङ र हाम्रो लामा छिरिङज्यूलाई अगाडि आएर टासी प्रेयर र हाम्रो यो बत्ती बाल्नको लागि अगाडि आइदिनु भनेर अनुरोध गर्दछौँ।
ज्यू र गुरुज्यूलाई हामी अगाडि उहाँलाई निम्ताउन चाहन्छौँ र आजको यस कार्यक्रमका अध्यक्षज्यूलाई पनि सोही कार्यक्रममा हामी सहभागिता गराउन चाहन्छौँ। कृपया सबैजना धैर्य रहिदिनुहोला।
सम्पूर्णमा यो अग्नि पुरुष घोडा वर्षको सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु अनि समुन्नत अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। अनि साथमा अहिले अब यो हाम्रो एउटा धार्मिक कार्यक्रम त होइन, आज त तपाईँहरूको सांस्कृतिक कार्यक्रम, नाच्ने गाउने है। त्यसले गर्दाखेरि औपचारिक रूपमा र विधिवत रूपमा एउटा Tamang Society of Great Washington उहाँहरूको एउटा मेम्बर उहाँहरूले रिक्वेस्ट गरे अनुरूप नै यो टिबेटियन भाषामा भन्यो भने टसी गेपा अर्थात् टसी चेक्पा पनि भन्छ, अनि नेपालीमा भने अष्टमङ्गलको पाठ भनेर बुझ्नुपर्दछ। यो चाहिँ म टिबेटियन भाषामा यो वाचन गर्ने कोसिस गर्छु है। अनि अब कति यहाँ हाम्रो उत्तम दाइहरू वा कतिजना त आउँछ, यो धेरैजनालाई टसी गेपाको पाठ गर्न आउँछ। यदि आएको खण्डमा तपाईँहरू पनि साथ दिनुहोला है। अनि एकदमै सर्टकट छोटो।
उहाँलाई धन्यवाद दिन चाहन्छु संस्थाको टिमबाट र हामी दुवै कार्यक्रम सञ्चालकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अबदेखि हामी आजको यस औपचारिक कार्यक्रमलाई अगाडि सरसर्ती रूपमा लैजानेछौँ। त्यसको लगत्तै हामी सांस्कृतिक कार्यक्रमतिर हामी प्रवेश गर्ने यहाँहरूको माझमा जानकारी गराउँदै उहाँ अतिथिको आगमन भएको जानकारी पनि हामी माझमा आइसकेको छ। यतिखेर अतिथि आसन ग्रहण गरिदिनुको लागि श्री
Tulbahadur Tamang of Tamang Society of America.
Shri तुलबहादुर तामाङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
है। र यति भन्दै यहाँहरूलाई फेरि पनि स्वागत भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। Thank you.
Mister Waiba, Mister Jangbu Waiba Dai, thank you very much. अनि अब चाहिँ टु गो फरवर्ड, अब चाहिँ President of TSNA, Mister Mohan Waiba ज्यूलाई अगाडि आइदिएर एउटा शुभकामना मन्तव्य गरिदिनु भन्न अनुरोध गर्दछौँ।
यहाँ उपस्थित यस संस्थाका, यस कार्यक्रमका प्रमुख अतिथि कन्सुलेट अरुणा लामा, अरुणा घिसिङज्यू र अरू वरिष्ठ उपस्थित महानुभावहरू र यहाँ यस संस्थाका पूर्व अध्यक्षज्यूहरू, अध्यक्षज्यूहरू र तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, यो तामाङ ल्होसार, यो 2862 तामाङ ल्होसार तालोको उपलक्ष्यमा सम्पूर्ण यहाँ उपस्थित सबै तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना र उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
वाइबाज्यू, र अब चाहिँ हाम्रो समाजको लागि, हाम्रो कम्युनिटीको लागि साह्रै खुसीको खबर चाहिँ खबर अनि त्यसपछि हाम्रो कङ्ग्रेचुलेटरी स्पिच, कङ्ग्रेचुलेटरी अचिभमेन्टको लागि हाम्रो चाहिँ यो रेकग्नाइज गर्नको लागि, हाम्रो यो सर्टिफिकेट प्रेजेन्ट गर्नको लागि अगाडि हाम्रो मिस चिफ गेस्ट अरुणा घिसिङ र हाम्रो प्रेसिडेन्ट हेमकला घिसिङ अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
चाहन्छौँ हजुर, आजको यो एउटा
And two, I kind of feel honored. I prepared this in English because English seems to be a little bit fluent in my head nowadays. So I want to start by saying thank you for the honor, the Greater Washington Tamang Society. I'd like to share a little bit first, I think it's only fair, about my doctoral dissertation and research. I think it's only fitting since that was the bulk of my research. The name of my research was actually Between Two Cultures, Exploring Connections Within Nepali Immigrants in the United States. I wanted to make sure that I give back to the community one way or the other from which I grew up from. So as I was thinking about what to share here, I wanted to share some of the essential findings that I found in my research when I was looking at what does it mean to be connected as a Nepali trying to live in the United States. In my study, one, I found is that where strength and connection, where does Nepalese, like, strength and connection come from who often live in the United States? I found in my research and looking at my participants that it often comes from our innate ability to be fluid and adaptive. Our strength comes from being emotionally adaptive. Second, my research found that family is the foundation, immediate family or your found family. For us, Nepali diaspora, family becomes the foundation that serves as an emotional anchor for our identity. And three, what I found from my research is that what connection means to us, truly, what I found from interviewing my participants is that connection means to be accepted for who we are. Not hiding parts of ourselves, not masking, but connecting. Connection to us means to be accepted exactly who we are. With that, what I want to say is our community does not suffer from the lack of connection. That is what my research has found. We've learned that we as Nepali diaspora can connect anywhere, and we have connected everywhere across the world. What we require more is to lean into our innate strength, which is our ability to remain authentic while adapting, to honor our roots while growing new branches. We don't have to lose ourselves between cultures as we are adjusting. We can learn to belong to both authentically, and that is something I do in my own business as well as a private practice, as a mental health counselor. When I'm working with Nepali clients, Indian clients, Chinese, European clients, I tend to work with them, young or old, wherever they are, to help them get connected and accepted as they are. And finally, what I want to say is that this work that I carry, the certificate that I have, the degree that I have my PhD on, although it may carry my name, it does not truly only belong to me alone. It belongs to the generation before me who sacrificed, endured, and believed in higher education. It is said that only 1% of the world Only 1% of the world holds the honor of earning a PhD, and I share that because it belongs to the values it was installed in me by my family: resilience, humility, hard work, and the importance of grounded connection. To my parents and the extended family from New York, thank you for grounding me in the Nepali culture while encouraging me to grow beyond borders. You taught me that no matter how far I travel, I have and will never travel alone. To my wife, to my partner, the wind behind my sail, who's not here unfortunately, but she's missed, your patience, your encouragement, and steady presence carried me through the most difficult parts of my journey. You believed in me when I constantly doubted myself. This achievement is ours, and thank you to my mom and dad. I know there are many times I didn't want to follow beyond my bachelor's degree. I wanted to follow pursuing a professional fighting career, but your perseverance is why I've had the opportunity to get my master's and now my PhD. So thank you, thank you all. Thank you, Tamang Society, for having my identity, having my back. I stand here, standing on the shoulders of the giants because of you all. Thank you all.
Hemkala Ghising Tamang, our founding president, Dr. Shyam Lama Bal, respected past president, esteemed member and distinguished guests, and political counselor, Mrs. Aruna Ghising from the Nepal Embassy to the United States, and Consul, Vice Consul, all the member from the embassy, welcome. And various organization and member, media, artists, and also I would like to recognize Mr. Mohan Waiba from Tamang Society, North America, and who is over here. के माया लाउनु, के रोकी धाउनु, हिजोकी बालकी। यो लयको सृजनाकार झलकमान गन्धर्व, उहाँ हाम्रो राजु परियारजी, मलाई लाग्छ, लमजुङबाट आउनुभएको, उहाँलाई स्वागत गर्दै यहाँहरूलाई स्वागत गर्दै म बिदा चाहन्छु, किनभनेदेखि यो मुडै अर्कैको हो। धन्यवाद।
नाम धेरै केही रिजोनेट हुन्छ टाउकोमा। आजको सन्दर्भमा यहाँ तपाईँ यहीँ बस्नुहोस् अथवा नेपाललाई सम्झनुहोस्, यहाँ पनि सम्झनुहोस्। भाषण कम, गफ कम, काम धेरै, धेरै परिणाम। That's message number 1. अनि आजको हाम्रो जेन जी, जेन एक्स सबैलाई यो मेसेज आवश्यक छ। अब second message, message number 2. आज हामी यहाँनिर 2862 तामाङ लोछार, सोनाम लोछार मनाइरहेका छौँ। 2862 भनेको त कहाँ हो, कहाँ हो, डाइनोसरको एज जत्तिकै लाग्छ हामीलाई। त्यो 2862 आज मनाइरहँदाखेरि तपाईँ हामी यहाँ जो भेला भएका छौँ, हामी अलिकति उमेरले अलिकति पाका, अलिकति भोगेका, भुक्तभोगीहरू, सफरर भन्नुहोस्, जे पनि भन्नुहोस् है। यहाँ अमेरिकामा बस्नेहरूले विशेष गरेर यो मेसेजलाई अलिकति, I just want to leave you with some thoughts है, for you to think over it. आजभन्दा, अनि नेपालको सन्दर्भमा हेर्नुहोस्, आजभन्दा 40 वर्ष अगाडि, आजभन्दा 40 वर्ष पूर्व नेपालमा लोसार मनाउने अवस्था कस्तो थियो? नेपालमा लोसार कसरी मनाइन्थ्यो? कि बौद्धमा मात्रै सीमित थियो कि अरू ठाउँमा पठाइन्थ्यो? घरभित्र मात्रै सीमित थियो कि के थियो? यो किन आज यस्तो भयो? त्यस विषयमा आजको तपाईँ हामीले अलिकति पनि, if you start pondering, if you start having some thoughts, है। स्पेसली हामी आज एकदमै प्राउड हुनुपर्छ। जस्तो अघि सुरेशको एचिभमेन्टको कुरा आयो, अरूहरू पनि यहाँहरू छन् है। त्यसले गर्दा मेरो सेकेन्ड थट चाहिँ आजभन्दा 40 वर्ष अगाडि, आजभन्दा 50 वर्ष अगाडि अथवा आजभन्दा 30-35 वर्ष अगाडि नेपालमा तामाङले लोछार मनाउने, अनि यो मेसेज खालि तामाङलाई मात्रै होइन, सबै नेपालीले।
विशेष सन्देश, शुभकामना सन्देश हाम्रो कार्यवाहक राजदूतज्यू श्री शरद राज आरनज्यूको तर्फबाट र राजदूतावासको तर्फबाट यहाँहरूमा टक्र्याउन पाउँदा म अत्यन्त हर्षित छु। त्यसै गरी म स्वयं घिसिङ भएको हुनाले र यो सभा हलमा लुङदरहरू देख्दाखेरि मलाई स्वयं माइतीको आँगनीमा आएको जस्तो अनुभव भएको छ। हजुरहरू अनुमान लगाउन सक्नुहुन्छ, मेरो हर्षको कुनै सीमा छैन। र परदेशमा रहेर पनि हजुरहरूले जसरी संस्कृतिको जगेर्ना गर्न कुनै कसर बाँकी राख्नु भएको छैन, त्यसप्रति म नमन व्यक्त गर्न चाहन्छु। देशलाई हजुरहरूले हृदयको केन्द्रमा राख्नु नै भएको छ, सधैँ राख्दै रहनुहोला, किनकि देशसँगको हाम्रो अन्योन्याश्रित सम्बन्ध कहिले पनि मेटिँदैन। र कला संस्कृतिको जगेर्नामा जसरी समय, श्रम अर्पण गर्नुभएको छ, त्यसप्रति पनि नेपाल सरकार, राजदूतावास सबै आभारी रहेको छ। यति भन्दै माहौल कस्तो बनेको छ भन्दाखेरि उल्लासमय छ, अत्यन्त हर्षोल्लासपूर्ण छ र हामी कला संस्कृतिको जगेर्नामा गीत सङ्गीतको माध्यमबाट अगाडि बढ्ने नै छौँ। त्यो कुरा मैले सङ्केत पाइसकेको छु। So, let us enjoy. हजुरहरू सबैलाई पुनः एकपटक शुभकामना र हामीलाई आमन्त्रण र स्वागतको लागि पनि पुनः आभार व्यक्त गर्छु।
2062 सोनाम लोसार कल्चर नाइट, लोसार ला च्याङ्बा ताम्बा, यानि कि यहाँहरूको साथमा सम्पूर्ण आमा, आप्पा, जोजो, नाना, आले, आङा, यानि कि दाजुभाइ दिदीबहिनी सम्पूर्णमा ल्यासो फ्याफुल्ला हजुर। टक्र्याउन चाहन्छु म मगरको छोरी, तामाङको बुहारी, सङ्गीता थापा मगर तामाङज्यूलाई एकचोटि यहाँहरूको माझमा खै त ताली हजुर। टक्र्याउँदै आजको यस कार्यक्रममा तपाईँहरूलाई अझै रौनकता छार्नको लागि, यो माहौललाई अझै रमाइलो बनाउनको लागि कार्यक्रमको सुरुवातबाट अन्तसम्म अहोरात्र खटिनुहुने, आफ्नो सामाजिक क्षेत्रमा पनि त्यस्तै योगदान दिनुहुने आदरणीय दाजु ईश्वर जङ तामाङज्यूलाई म स्टेजमा निम्ताउन चाहन्छु। आजको यस सहयात्रा हामी दुवै कार्यक्रम सञ्चालकले हामी सञ्चालन गर्नेछौँ। कृपया एकचोटि तालीको साथमा आदरणीय दाजु ईश्वर जङ तामाङज्यूलाई।
1.5 बिलियन मान्छेले संसारभरि मनाउँछ। चाइनिजहरूको अहिले न्यु इयर चाहिँ उनीहरूको 4724, हाम्रो 2862, शेर्पाहरू ग्याल्पो लोछार चाहिँ 2153। यो संसारभरि नै मनाउँछ। यसपालि हाम्रो के भयो भनेदेखि नेपालमा यो मञ्जुश्री पात्रो र अर्थात् लुनर क्यालेन्डर, ग्रेगोरियन क्यालेन्डरको डिफरेन्सेसले गर्दाखेरि हाम्रो यसपालि पहिल्यै माघ 5 गते नै अर्थात् जनवरी 19मा नेपालमा विधिवतपूर्वक सरकारी स्तरबाट मनायौँ र अहिले चाहिँ कन्फ्युज नहुनु होला, यो सोनाम लोछार नै हो। सोनाम लोछार भनेको संसारभरिका मान्छेले झन्डै झन्डै 2 बिलियन मान्छेले मनाउँछ। चाइनामै 1.5 बिलियन छ, त्यसपछि तपाईँको भियतनाम, लाओस, कम्बोडिया, उत्तर कोरिया, जापान, मङ्गोलिया, यिनीहरू सबै सोनाम लोछार मान्ने हो। सोनाम लोछारको ऐतिहासिक 4724, अब जस्तै कि येलो इम्पेररको पालादेखि सुरु भएको हो। अब नेपालमा कहिलेदेखि सुरु गर्यो भनेर चाहिँ अहिले कुरा हुन्छ। अब यो लोको बारे चाहिँ यहाँ के छ भनेदेखि किन एनिमलहरूबाट चाहिँ लियो भन्दाखेरि हाम्रो सबै यो के छ भनेदेखि चाहे त्यो वेस्टर्न क्यालेन्डर होस्, चाहे हाम्रो पूर्वीय सभ्यताका पात्रोहरू होस्, यसमा नक्षत्र चाहिँ सबै जीव जनावरकै नाउँबाट हुन्छ। जस्तै तुला राशि, अब तपाईँको चाहिँ मेघ राशि, यी सबै जनावरकै कुरा हो। तर 12 वर्षमा हामी किन चाहिँ ल्हो फेरिन्छ भने यो बुद्ध मृत्युशय्यामा हुनुहुन्थ्यो, अहिलेको बुद्ध होइन। अहिलेको बुद्ध गौतम बुद्ध त 28औँ बुद्ध हो। 27औँ बुद्ध त्योभन्दा पहिला यो धरतीमा आइसक्नु भएको छ, उहाँहरू गइसक्नु भएको छ। अनि त्यो बेलामा बुद्ध त अब करुणामय, सबैलाई चाहिँ सबैलाई आफ्नो ठान्ने, सबै जनावरहरू आफ्नो मित्र ठान्ने, अनि बोलाउनु भनेर चाहिँ आज्ञा भएको छ नि त। अनि सबै बोलाउनु हुँदाखेरि सबैभन्दा पहिला मुसा पुगेछ, त्यसपछि लास्टमा गाई पुगेछ। अब यसपालि हाम्रो गणनमा के हुन्छ भनेदेखि अब पोहोर चाहिँ डुल थियो भने यसपालि ता भन्छ। ता भनेको होर्स, घोडा। घोडा पनि त्यो घोडा हो कि अग्नि घोडा आगो जस्तै एकदम ज्वलन्त हुने, एकदम फुर्तिवाला। त्यसकारण यसपालि जन्मेका जो पनि आफ्ना सन्ततिहरू हुन्छ, उहाँहरू एकदम भाग्यमानी, फुर्तिला हुन्छन्।